नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। अनुको साथमा एकजना अतिथि सधैँ हुनुहुन्थ्यो, आज पनि हुनुहुनेछ। पक्कै पनि तपाईँले हाइलाइट्सबाट थाहा पाइसक्नुभयो आज कुन क्षेत्रको व्यक्तित्व हुनुहुन्छ भनेर। मिठो अनि सुरिलो गीत सुनेपछि थाहा पाइसक्नु भएको छ। पक्कै पनि सिङ्गर हुनुहुन्छ, तर उहाँ प्रोफेसनल सिङ्गर होइन, साङ्गीतिक क्षेत्रमा लाग्दै हुनुहुन्छ, लागि परिरहनु भएको छ। टुप्पी बाँधेर, टुप्पी चाहिँ छ कि छैन हामी हेर्छौँ। आज हाम्रो साथमा दिपेश लामा हुनुहुन्छ। उहाँ चाहिँ भोइस अफ नेपालबाट आउट हुनुभएको छ। यतिखेर उहाँको धेरै कुराहरू हामी खोताल्नेछौँ। लागौँ कुराकानीतर्फ। दिपेशजी, फिल्मी बजमा स्वागत छ।
Thank you तपाईँलाई पनि।
गिटार छ हातमा होइन, चिया छैन साथमा, ध्यान चाहिँ कता छ?
छैन, ध्यान कता छ खोइ, कुन कता छ कता छ।
ध्यानै कता छ पनि।
त्यस्तै अब खै
यो भोइस अफ नेपालमा जाँदाखेरिको पहिलोचोटि त्यो भोइस अफ नेपालको होइन एउटा फ्रेन्चाइज सोको स्टेज चढ्दाको अनुभव, तपाईँले पहिले पनि स्टेज चढिसक्नु भएको हामीले तपाईँसँगको कुराकानीमा त थाहा पाइसकेका छौँ। त्यो डिफ्रेन्स चाहिँ कस्तो हुँदो रहेछ, सुरुवात नै त्यहीँबाट गरौँ।
अब डिफ्रेन्स भने अब कस्तो हुने त, अब जे होस् ठुलो र सानो होला त्यो स्टेज भने अब सबै मलाई ठुलो नै लाग्छ होइन। जे होस् अब भोइसको भने त अब रियालिटी सोको लागि अब कम्पिटिसन हो नि त, अनि त्यसपछि अब त्यहाँ गएर अब हुन्छ कि हुँदैन त्यस्तो भन्ने अलिक डर हुन्छ नि त। त्यो अब अरू अरू कन्सर्टतिर चाहिँ अब रमाइलो गर्ने त्यस्तो मात्रै हुन्छ नि त। अब कम्पिटिसनमा अब फर्केला कि नफर्केला भन्ने हुन्छ, त्यस्तै हो अब फरक भने चाहिँ।
त्यहाँको हल्ला अनुसार होइन, यो नेपालमै पहिलोचोटि अरूभन्दा डिफ्रेन्ट भन्ने टाइपको कुराहरू आइरहँदाखेरि होइन, अनि फेरि अरूमा चाहिँ तपाईँहरूलाई जजमेन्ट गर्नलाई बस्नुभएको कोचहरू चाहिँ अगाडि फर्किरहेको हुन्थ्यो नि त, तपाईँहरूतिर नफर्किँदा ला तिनजना फर्किन्छ कि फर्किँदैन भन्ने डर पनि थियो होला। के हुँदो रहेछ फिलिङ्स चाहिँ बताउन त्यो स्टेज चढ्दाको?
तिनजना चाहिँ होइन, चारजना हो, चारजना हुनुहुन्छ, चारजना हुनुहुन्छ।
चारजना।
अब जे होस् कस्तो फर्किन्छ कि फर्किँदैन भनेर जे होस् त्यस्तो चाहिँ मैले फर्काउनु चाहिँ पर्छ भनेर सोच्नु चाहिँ सोचेँ होइन, तर जे होस् सकेसम्म चाहिँ आफ्नो बेस्ट दिन्छु, फर्के पनि नफर्के नि भने। अनि त्यसपछि दीप सर फर्किनु भयो, त्यही खुसी लाग्यो धेरै नै।
अनि त्यो बेला दिप दाईकोमा तपाईँ जानुभएको त्यही भएर?
हजुर त्यो अनि अब एकजना मात्रै टर्न हुनुभयो नि त, अरू भए भए पनि म दीप सरकोमै जान्थेँ।
अरू भए भए पनि दिप सरलाई के हुनाले दिप सरमा चाहिँ डिफ्रेन्ट पाउनुभयो, अलिकति विश्वास पाउनुभयो?
अब त्यस्तो चाहिँ खै त्यस्तो थाहा भएन, जे होस् मलाई अलि एकदम लेजेन्ड लाग्ने भने चाहिँ दीप सर, अलि सबैजना राम्रो हुनुहुन्छ होइन, जे होस् अब आफूलाई मनबाट भन्दाखेरि चाहिँ।
तपाईँको सोच अनुसारकै दिप दाई पनि फर्किनु भयो।
हजुर ठ्याक्कै।
हामी एउटा गीत सुन्छौँ सुरुवातमा तपाईँको मिठो अनि सुरिलो आवाज, त्यसपछि हामी अरू कुराकानीलाई अगाडि बढाउँछौँ।
ए हुन्छ। फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन, तारा झरे पनि जुन झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन।
अहिलेको लक्का जवानले यो पुरानो गीत गाइरहँदाखेरि मलाई चाहिँ सर्जक याद छ कसले गाउनुभएको?
अरुणा लामाले गाउनुभयो? ए होइन होइन, खोइ कसले पो गाउनुभएको त्यस्तो
जस अहिलेको युवाहरूले अहिले यो ट्रेन्ड यो जस पक्रिरहँदाखेरि, यो गीत सुनिरहँदाखेरि, गाइरहँदाखेरि चाहिँ अलिकति पुरानो गीत पनि गाउँदो रहेछ भन्ने हुँदो रहेछ है।
होइन। यो गीत मलाई कस्तो मनपर्छ, एउटा मैले प्रोग्राममा सुनेको थिएँ, अनि त्यसपछि गीत सुनेँ, त्यसपछि मैले यसो यस्तो डिस्क्रिप्सनमा नामहरू हेरेको, नामै भेटाएन, अनि त्यसै राम्रो लाग्यो। अनि
जस डिस्क्रिप्सनमा नाम नभेटे पनि तपाईँलाई शब्द सङ्गीतले मन छोयो, त्यो हुनाले पनि पुरानो गीत गाउने मान्छे भएर पनि होला है दिप दाई मन परेको।
हजुर त्यस्तै त्यो पनि हुनसक्छ होला, त्यो पनि हुनसक्छ।
दिप दाईको गीत कति गाउँछ?
त्यस्तो खासै आउँदैन, अलिअलि घरमा गुनगुनाउने मात्र हो,
थोरै हामी दिप दाईलाई समर्पित गर्दै थोरै दिप दाईको गीत सुन्छौँ।
त्यस्तो खासै त आउँदैन, त्यो ट्राई गर्छु है।
Okay sure.
अन्धो छु म बाटो खोजी हिँड्छु, आऊ कोही मलाई बाटो देखाऊ। अन्धो छु म बाटो खोजी हिँड्छु, आऊ कोही मलाई बाटो देखाऊ। मेरो आँखामा भरदिन बादल छाइरह्यो, बिन्ती छ कसैले आँधी ल्याइदेऊ। मेरो छातीमा भरात रातले ठेकिरह्यो, बिन्ती छ कसैले उज्यालो ल्याइदेऊ मेरो आँखामा। ट्राई मात्र गरेको।
ठिक छ, एकदम मिठो स्वर होइन दिपेश, जतिको राम्रो मान्छे स्वर पनि त्यतिकै सुरिलो।
Thank you.
अब यो गिटारको कुरा गरौँ, गिटार हातमा छ, कसले दिनुभयो? बाबा मम्मीले अथवा अरू कसैले?
गिटार दिदीले दिन जे होस् अब बाहिरबाट पैसा पठाउनु भएको थियो, अनि त्यसपछि अनि मिलाएर अलिअलि यस्तो गरेर किनेको।
बाबा मम्मीको कतिको सपोर्ट छ? दिदीले त गिटारै किनिदिनु भयो, फुल्ली सपोर्ट भइहाल्यो।
होइन, बाबुआमाको पनि धेरै सपोर्ट छ नि, सबै जे होस् फ्यामिलीको नै, पुरै फ्यामिलीको नै एकदम सपोर्ट छ कि।
छोरा पढ, डक्टर बन्नुपर्छ, नभए लाहोर जानुपर्छ भन्नु भएन?
त्यस्तो छैन हाम्रो, अब जे बन्नु मन लाग्छ त्यही बन्ने होइन, जे होस् राम्रो मान्छे बन्नु नि, त्यही।
राम्रो मान्छे बन्न भन्नुभएको छ।
जे होस् त्यस्तो डक्टरै बन्नुपर्छ भन्ने छैन नि त, अब त्यही हो।
तपाईँको सानोदेखिको चाहना पनि यही हो? सानोदेखि गाउनुहुन्थ्यो या पछि चाहिँ कलेज लेभलमा साथीहरूले ल खतरा दिपेश भनेर भनेको भरमा सङ्गीततिर लाग्नुभयो कि के छ?
त्यस्तो होइन, म सानैदेखि सङ्गीतमा लागेको, घरमा त कोही पनि छैन होइन, जे होस् अब म मात्र हो सङ्गीतमा लागेको चाहिँ, सानैदेखि स्कुल पढ्दाखेरिदेखि नै लागेको। त्यसैले
के भन्नुहुन्छ साथीभाइहरूले रेस्पोन्स स्वर सुनेर?
के भन्नुहुन्छ, राम्रो छ, अझै राम्रो गर्दै जा अब भन्नुभयो, त्यस्तै हो।
बाबा मम्मीको अगाडि पनि गिटार बजाएर गीत गाउनु भएको छ, सुनाउनुहुन्छ?
गाउँछ, सुनाउँछु।
के कस्तो बाबा मम्मीको रेस्पोन्स? आफ्नो छोरा त सबै, आफ्नो सन्तान त सबैलाई प्यारो नै हुन्छ होइन, तैपनि बाबा मम्मीको रेस्पोन्स के छ?
त्यस्तै अब जे होस् त्यस्तो मैले खासै धेरै चाहिँ सुनाउँदिनँ होइन, कहिलेकाहीँ सुनेर हुन्छ होइन, अनि जे होस् पहिलाको भन्दा चाहिँ अहिले धेरै इम्प्रुभ भएको छ भनेर त्यस्तो भनिरहनुहुन्छ भनौँ।
The voice of नेपालमा जानुभएको होइन, अलिकति नाम पनि जोडिसकेको छ तपाईँको पछाडि। The voice of Nepal चाहिँ कस्तो खालको फ्रेन्चाइज सो नजिकबाट बुझ्दा
हो कस्तो भन्ने त जे होस् यस्तो अब
तपाईँ आफैले पनि हेरिरहनु भयो होला होइन अरू सोहरू पनि, नेपाल आइडल भयो, त्यसै गरी नेपाली तारा भयो होइन?
म त सबै हेर्छु, सबै सोहरू, नेपाल आइडल, सब नेपाल तारा त पहिला हेर्थ्यो, अब अहिले त छैन नि त, अब आउँछ कि थाहा छैन
छैन, नेपाल आइडलमा पनि जाउँ जाउँ लागेन?
होइन। भोइस आइसकेको थियो नि त, अनि भोइस आयो डिजिटल अडिसनमा, अनि के अरे सेलेक्ट भयो, अनि त्यसपछि कल आयो त्यहाँ भोइसबाट होइन, अनि कस्तो खुसी लागेको थियो क्या त्यो। अब त्यतिखेर के के भयो, अनि
अब यो उमेरमा साथीहरूले ओ दिपेश त सेलेक्ट भइस पार्टी खुवा भनेर पार्टीहरू चाहिँ खुवाउनु भएको भएन सेलेक्ट हुँदा?
त्यस्तो भन्दैन, त्यस्तो पार्टी खुवा त्यस्तो त भन्दैन होइन। जे होस् अब के भाव भए चाहिँ खुवाउँथ्यो होला होइन, जे होस् अब भएन नि त, गर्नु बाँकी छ धेरै। अनि
कतिको बधाईहरू आयो?
बधाई धेरै आयो, अनि अहिले आउट भएर पनि इन्करेजहरू धेरै गर्नुभएको छ, अझै अझै राम्रो गर्ने यस्तो यस्तो भन्ने।
बधाई दिने साथीहरूले इन्करेज गर्नुभएको भएन आउट हुँदा चाहिँ?
बोलाइदिने भन्नाले ए बोलाइदिने, त्यस्तो गर्नुहोस् साथीहरूले, अब जस कलेजको साथीहरू, स्कुलको साथीहरू सानैदेखिको होइन, सबैले राम्रो भन्नुभयो।
बधाई जुन तपाईँ सेलेक्ट हुँदाखेरि बधाई दिने। राम्रो गर्नुभयो, तर ब्याटल राउन्डमा तपाईँ आउट हुनुभएको थियो होइन, त्यो गीत पनि हामी सुन्छौँ थोरै।
हजुर ए हो हुन्छ। के भन्ने हाम्रो समय, दस मोहर महिनाको कमाई, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ए हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
साँच्चै तपाईँको समय चाहिँ कुन चाहिँ रमाइलो लाग्छ अहिलेसम्म बिताएको पलमध्ये?
अहिलेसम्म बिताएको खै मलाई त्यस्तो खास रमाइलो, अलि रमाइलो हुने तिहारतिर अलि रमाइलो हुन्छ होइन मलाई। त्यस्तो अब जो साथीहरू अनि फ्यामिलीहरू जान्छ कि हामी देउसी खेल्न, त्यस्तो भनौँ न अब जस त्यही हो र मलाई रमाइलो लाग्ने भने अरू त्यस्तो खासै रमाइलो भन्ने सोच्ने खालको चाहिँ त्यस्तो चाहिँ छैन।
कतिजनाले भन्छ नि स्कुल लाइफ त वाउ रमाइलो, धेरैजनाले भन्दाखेरि होइन,
हजुर स्कुल लाइफ त त्यो टेनमा चाहिँ एकदम रमाइलो हुन्छ। मलाई चाहिँ टेनमै रमाइलो लाग्यो।
त्यो गरेको बदमासी याद छ? पक्कै पनि बदमासी कामहरू त गर्नुभयो होला।
त्यस्तो खासै चाहिँ थिएन,
ज्ञानी हुनुहुन्थ्यो?
त्यस्तो म त्यस्तो पढ्ने पनि थिएन, त्यस्तो नपढ्ने पनि थिएन होइन, जस ठिक्क एभरेजमा भनौँ न त्यस्तै।
त्यो रमाइलो पल हुन्छ कि मान्छेहरूले ओहो मलाई चाहिँ अझै पनि त्यो घटना अझै पनि याद आउँछ, त्यो समय अझै पनि वाउ लाग्छ भन्ने टाइपको।
त्यस्तो त छैन। जो फर्स्ट टाइम स्कुलको स्टेजमा चढेको चाहिँ याद छ मलाई। त्यतिखेर म 4 क्लास कि 5 क्लास थियो होला, त्यतिखेर स्टेजमा चढाएको थियो। त्यही हो, त्यो
त्यो के कारणले चढ्नु भएको थियो, कसले भनेर, के गर्नको लागि, गीत गाउनको लागि अथवा अरू नै कुनै पर्फर्म गर्नको लागि?
गीत गाउनको लागि नै हो। त्यतिखेर प्यारेन्ट्स डे हुन्थ्यो स्कुलमा, अनि केही मिठो गाएको थिएँ मैले सानोमै, सानो बच्चा थिएँ जस्तो होइन।
कुन गाउनु भएको थियो? हो हो हो, बच्चामा केही मिठो गाउनु भनेको त
अब जस सो
खतरा हो। हामी अहिले सुन्छौँ कति डिफ्रेन्ट आएछ।
साथीहरू हेर्दा पनि त्यो बेला त दिपेशले यसरी गाएको थियो, अहिले चाहिँ यस्तो गाउने भइसकेछ भने।
होइन, त्यति बेला त स्वर सानो थियो नि त मेरो, कति 8, 9, 10तिर मेरो स्वर चेन्ज भयो नि त, अनि स्वर चेन्ज भएर अझै राम्रो गर्दै गइरहेको छु अहिले।
यङ केटाहरू यङ हुँदै जाँदा चाहिँ धोद्रे आवाजहरू आउँछ होइन, त्यो हो।
हजुर हो, त्यस्तो होला, खै त्यस्तो त थाहा।
एकचोटि हामी सुन्छौँ। केही मिठो।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
यति पुरानो गीत गाउने मान्छेलाई अहिलेको नयाँ जेनेरेसनमा चाहिँ एकदमै मनपर्ने गायक हो।
अहिलेको नयाँ जेनेरेसन खै त्यस्तो थाहा हुन्छ, म सबैको गीतहरू चाहिँ सुनिरहेको हुन्छ होइन।
म्याक्सिमम् सुन्ने भनेको हुन्छ नि त्यति नै।
म्याक्सिमम् सुन्ने म पुरानोहरू सुन्छु होइन म्याक्सिमम् चाहिँ, अनि त्यस्तो एड्रियन प्रधान, फिरोज स्याङतन, अनि नेपथ्यहरूको, अनि कन्दरा ब्यान्ड, अनि त्यस्तो जस पुरानो पुरानै जस
त्यस पुरानो ब्यान्ड नै एकदम तानिराखेको हुन्छ।
मलाई चाहिँ त्यस्तै पुरानो पुरानो कस्तो शब्दहरू कस्तो मजा मजाको हुन्छ कि, अनि त्यसले अनि म त लेख्दिनँ, कहाँ आउँदैन त्यस्तो।
आफै पनि लेख्नुहुन्छ? हामी कन्दराको अलिक जोली टाइपको गीत कुनै सुन्छौँ?
कन्दराको हुन्छ, कन्दराको बिहान यो चाहिँ होइन कन्दरा होइन, के अरे यो चाहिँ न्यु बज्राचार्य सरले के अरे ऊ कम्पोज गर्नुभएको होला यो।
हजुर, कि नेपथ्यको? नेपथ्य पनि खतरा खतरा छ।
जिन्दगी यो उत्सव हो वरदान ईश्वरको, जिन्दगी यो उत्सव हो वरदान ईश्वरको, जिन्दगी यो उत्सव हो वरदान ईश्वरको, सृष्टिका सृजना आफै बुझौँ मूल्य यसको, जिन्दगी यो उत्सव हो वरदान ईश्वरको।
न्यु बज्राचार्य भन्ने बित्तिकै हामीलाई नेपाल आइडलको याद आयो।
हजुर
नेपाल आइडल र कतिको हेर्नुहुन्छ?
हेर्छु म।
हेर्नुहुन्छ। कतिको डिफ्रेन्स चाहिँ के पाउनुभयो नेपाल आइडल र the voice of नेपालमा चाहिँ?
त्यस्तो
घरबाट टिभीमा हेरिरहँदाखेरि तपाईँ अझ the voice of नेपालमा त जानुभएको व्यक्ति पनि पर्नुभयो।
डिफ्रेन्स त खै अब फर्मेट छुट्टै छ होइन, अब दुइटै अब ठाउँमा राम्रो छ कि भनौँ न, जे होस् मलाई दुइटै राम्रो लाग्छ। दुइटै नेपाल आइडल पहिलादेखि फलो गरेको हो, अनि भोइस अस्ति भएर आयो अनि त्यहीँदेखि फलो गरेर आयो, राम्रो लाग्छ दुइटै। कस्तो फरक त्यस्तो त्यो कस्तो फरक भने त्यो स्टेज फरक लाग्यो मलाई है, अरू त्यो हजुर अनि फर्मेटै छुट्टै छ नि त दुइटाको।
त्यस्तो के अरू त केही पनि लागेन।
अब
कतिजनाले पछिल्लो समय चाहिँ नेपाल आइडल हेरिरहेका दर्शक पनि the voice of नेपालमा तानिनु भयो स्वरका कारण पनि भन्छ, हो
होला
लाग्छ आफूसँगैको साथीहरू खतरा खतरा छ भनेर?
हाम्रोसँग भोइसमा त दामी दामी छ नि, मलाई त राम्रो लाग्छ, सबै डिजर्भिङहरू जस्तो लाग्छ।
आफू आउट हुँदाखेरि नराम्रो लाग्यो कि लागेन? लाग्नु त लागिहाल्छ।
अलिकति नराम्रो त लागिहाल्छ नि होइन, जे होस् अब
होप चाहिँ कहाँसम्म जान्छु भन्ने थियो?
त्यस्तो होप थिएन क्या मलाई, जे होस् अब जे होस् सकेसम्म राम्रो गर्दै जान्छु त्यही थियो कि। अब त्यस्तो यहाँसम्म पुग्छु, ठ्याक्कै यहीँसम्म पुग्छु भनेर त त्यो थाहा नै हुँदैन नि होइन, अब सकेसम्म बेस्ट दिन्छु भनेर सोचिरहेको त्यही हो।
त्यो आउट हुँदाखेरि कस्तो लाग्यो साँच्चीकै त्यतिखेर ए हो र म आउट भयो र भन्ने फिल भएको भएन?
त्यस्तो त भएन, त्यो अब दुईजनाले राम्रो गरेको थियो नि त, पर्फर्म एकदम राम्रो भएको थियो, रमाइलो भएको थियो। अनि त्यस्तो दुःख त लागिहाल्छ होइन त्यो आउट भएको, अनि त्यसपछि खुसी पनि लाग्यो, डिजर्भिङ कन्टेस्टेन्ट छिर्नु भयो नि त राजु दाई होइन, सबै डिजर्भिङ हुनुहुन्छ।
त्यस्तो लाग्दैन।
त्यस्तो लाग्दैन मलाई त्यस्तो।
आफू आउट भयो भन्दैमा धेरैजनाले चाहिँ ए खत्तम यस्तो उस्तो यस्तो हुन्छ उस्तो हुन्छ भनिराखेका हुन्छ नि त।
त्यस्तो अब त्यस्तो त मलाई थाहा भएन, त्यो मलाई चाहिँ होइन सबै राम्रै लाग्छ नि त होइन, सबैले राम्रै गाइरहेको छ अहिलेसम्म नि होइन। भोइसमा तपाईँहरूले नै हेर्नु भएर होला, ब्याटल ब्लाइन्डमा राम्रै गाउनु भएको छ।
जस मेरो क्वालिफिकेसन तीसम्म थियो तीसम्म गएँ भन्ने लाग्यो।
हजुर अब लक पनि होला होइन, अब अर्को पालि।
अब के छ, एल्बम निकाल्ने सोचमा हुनुहुन्छ, गीत आफै निकाल्ने सोचमा हुनुहुन्छ कि के छ?
त्यस्तो चाहिँ खासै छैन मसँग, त्यस्तो खै त्यस्तो एल्बमै निकाल्छु भने त्यस्तो छैन होइन। अब हेरौँ न, अलिअलि कभरहरू चाहिँ गर्छु होला।
कि सकियो त तपाईँको गायन यात्रा?
त्यस्तो कहाँ सकिन्छ
गीतै ननिकाल्ने भनेपछि त अब घरमै बाबा आमालाई सुनाएकै भरमा बस्नु पऱ्यो कि त।
होइन होइन, निकाल्ने बिस्तारै, अझै अझै सिक्ने, अझै राम्रो गर्दै जाने नि, अनि अलि राम्रो भएपछि निकाल्ने भनौँ न।
एउटा हामी कुनै गीत सुन्छौँ अनि बिदा पनि भएको छ हामी।
हुन्छ।
कुन गीत सुन्छौँ?
सञ्जीव प्रधानजीले गाउनुभएको गीत। देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको आउँछ अझै झझल्को, आउँछ अझै झझल्को, आउँछ अझै झझल्को।
आहा, कस्तो मिठो लाग्छ कि यो गीत मलाई पनि।
खै अब मिठै छ नि त गीतै, अनि मलाई यस्तो गीतहरू सुन्छु।
तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ। तपाईँको साङ्गीतिक यात्रा the voice of नेपालमा टुङ्गिए पनि तपाईँ आफ्नो लाइफमा चाहिँ नटुङ्ग्याउनुहोस्, निरन्तर तपाईँले सोचे जस्तै स्थान पाउँदै जानुहोस्। धेरै धेरै शुभकामना।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, इन्टरभ्यू लिइदिनु भयो अनि सबैजना हेरिरहनु भएकोलाई सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। जस धेरै सपोर्ट गर्नु भइरहेको छ अहिलेसम्म पनि होइन, पछिसम्म गर्नुहुन्छ भन्ने आशा राख्दछु। अनि त्यही हो।
हस्, thank you.
हजुर, thank you.